कस्तो रोग हो मेनिया? कस्ता व्यक्तिहरुलाई हुने सम्भावना बढी हुन्छ? मेनिया भनेको मुड डिसअर्डर हो। यो अवस्थामा मान्छेले ठूला ठूला कुरा गर्ने, औकातभन्दा माथि जाने, आफैलाई भगवान सम्झने, आफूलाई विद्वान ठान्ने, म सबै कुरा गर्न सक्छु भन्ने, एकदमै हाइपर एक्टिभ हुने, एउटा काम गर्दा गर्दै अर्को काम गर्न जाने, यौन चाहनाहरू पनि बढ्ने, निन्द्रामा समस्या हुने, मिठा मिठा खानेकुराहरू माग्ने, आत्मबल बढ्ने र बढी आक्रामक स्वभावको हुने हुन्छ। सामान्य बोलीचालीको भाषामा भन्नुपर्दा यसलाई पागलपन भनिन्छ। यो अवश्य पनि अन्य मानसिक रोगहरूभन्दा खतरनाक रोग हो। यो समस्या भएपछि मान्छेले कुनै पनि काम गर्न सक्दैन। जस्तै एउटा अफिसमा काम गर्ने फिमेललाई मेनिया भयो भने उसले अफिस गएर काम गर्न सक्दैन, उसको कार्यक्षमतामै ह्रास आउँछ। मेनियाको बिरामीलाई अस्पतालमै लगेर उपचार गराउनुपर्छ। अन्य मानसिक समस्या जस्तै थेरापी, पारिवारिक रेखदेखले मात्रै नियन्त्रणमा आउँदैन। यस्ता हुन्छन् मेनियाका लक्षणहरू। एकै ठाउँ बस्न नसक्ने, आत्मबल निकै बढ्ने, आफूले आफैलाई महान सोच्ने, यौन चाहनाहरू बढ्दै जाने, अधिक आत्मसम्मान र महत्त्वाकांक्षी भावनाहरू आइरहने, एक्कासी आवेगमा आउने, निन्द्रा नलाग्ने, असामान्य रूपले धेरै गफ गर्ने, मनमा धेरै कुरा खेलिरहने, अधैर्य हुने, ठूला ठूला कुरा गर्ने लगायतका लक्षणहरू देखा पर्छ। अब यस्तो समस्या के कारणले निम्तन्छ त? पहिलो भनेको वंशाणुगत कारण। परिवारमा काका, बाजे, जिजुबा अथवा अन्य कोहीमा यो समस्या छ भने तपाईमा पनि यो समस्या देखिन सक्छ। अर्को न्युरोकेमिकल समस्याको कारणले दिमागमा डोपामिनको मात्रा एकदमै बढ्यो भने पनि मेनियाको समस्या हुन सक्छ। यस्तै अर्को छ साइकोलोजिकल कारण। जस्तै तपाईलाई एकदमै तनाव भयो, स्ट्रेस भयो, एकदमै बढी चिन्ता लिनुहुन्छ भने पनि यो समस्या हुन सक्छ। साथै लागु औषध दुर्व्यसनको कारण पनि यो समस्या उत्पन्न हुन्छ। कुन उमेर समूहका र कस्ता व्यक्तिहरूमा यो समस्या बढी देखिन्छ त? यस्तो समस्या मुख्य गरी 20 वर्ष पेरिफेरीका मानिसहरूमा देखिने गर्छ। वृद्ध मानिसहरूलाई पनि यो रोग नलाग्ने भन्ने चाहिँ होइन, तर युवा अवस्थामा यो समस्याले धेरै नै सताउने गर्छ। यस्तो छ यसको रोकथाम र उपचार पद्धति। यसको उपचार भनेकै मुख्य गरी औषधि हो। चिकित्सकको सम्पर्कमा रहिरहनु अत्यावश्यक हुन्छ। त्यस्तै कतिपय अवस्थामा सोहेरचाह र पारिवारिक चिकित्सा पद्धति पनि अपनाउनुपर्छ।